फाइल माथि आउँछ, हामी नआउँदा फाइल तलको तलै हुन्छ।
यहाँ सुन, अनि यस्तो के तपाईँ आउँदा मात्रै यत्रो यत्रो काम भएको छ।
अचम्म लाग्दो कुरो के यो, अचम्म लाग्दो कुरो। इमान्दार यहाँ रहेका
2 करोड 6 करोड धरौटी राखेको छ। हेर्नु त, 6 करोडको 11%को दरले वर्षको ब्याज हेर्नुहोस् त, 66 लाख त ब्याजै हुन्छ। यहाँ सुन्नुहोस् न, मैले चाहिँ तपाईँको ल तपाईँहरूलाई चाहिँ अब क्षतिपूर्तिका कुरा आउला, राहतका कुरा आउला गर्दाखेरि त अब मैले के कति पैसा कति चाहिँ दिलाइदिनु
म 1 रुपियाँ पनि दिन्न, तिमीहरूको त्यो एजेन्ट को हो, केहीसँग गएर पैसा माग भन्नुभयो। त्यसपछि नि हाम्रो एजेन्टले पनि गएर 1,20,000 गरेर तपाईँको हिसाबले मैले बुझाएकै हो भनेर त्यो एउटा सायद भिडियो नै आएको हेर्नु भएको छ नि।
हामी जस्तो पीडित सरकार नाश।
त्यस्तो गऱ्यौँ।
एकछिन
अनि उहाँले के भनिदिनुहुन्छ,
किन? पहिला तपाईँ कतिजना हुनुहुन्थ्यो? अहिले तपाईँहरूको जस्तो यिनीहरू त अब तिनीहरू थाहा छैन।
यिनीहरू त अहिले बिचमा कति कति लिएर मिलेर गए गइहाल्यो।
म हजुरलाई भन्छु, हामी 49 जना गएको सर,
अब तपाईँहरू कतिजना बाँकी हुनुहुन्छ भन्नुहोस् त?
त्यहाँ 2 जना छौँ सर।
ए ल, मैले के कारवाही गर्नु ल भन्नुहोस् त?
हजुरहरूले जस्तै
ल म क्षतिपूर्ति दिन्छु, धरौटी छ, मैले कति कति तपाईँहरूलाई पैसा काटेर दिनु?
अब हामीले त्यही हो, उहाँ लगेर जसरी बसाइदियो ऊ गरिदियो। अब त्यो तलब कति तोकेर पठाउनु भएको थियो, जुन एग्रिमेन्ट गरिरहेको छ त्यही अनुसार तलब दिनु पऱ्यो। उहाँहरूको पैसा
यस्तो सर, हामीले यहाँबाट गएको हामी 40 दिनमा एमबिसीमा हामीले निवेदन दिएको थियौँ हाम्रो समस्याको बारेमा। त्यसपछि हामी गएको 20 दिनपछि ठ्याक्कै नेसनलको 40 जना पनि आउनुभयो रियादबाट।
त्यो कुरा पनि खुलेको छ त्यहाँ।
यो कुरा पनि कसरी आयो? हामीले निवेदन दिँदा दिँदा यो कसरी स्वीकृति भयो त्यो नेसनलको?
अर्को रियादको एमबिसी नभए अर्कोबाट गरिया रहेछ भनेर त्यहाँ टिकाराम सरले पनि भन्नुभएको छ।
उनीहरू पनि 4 महिना भइसक्यो त। बाथरुमको पानी भित्र जान्छ, टोइलेटको पानी दिशासहित रुममा।
त्यो कुरा अडियोमा हामीले निकालेका छौँ।
त्यो हजुरलाई मैले भिडियो बदरको
अब हामी
8 जना त्यतिकै हो, काम गरेको पैसा दियो 8 जना हो।
बोस हो त्यो र रमेश सर भनेको 10 वर्ष पोल्यान्डमा काम गर्ने मान्छेले उहाँले न्युज भिडियोमा भन्नुभएको छ त।
8 जना मध्येमा आखिरी ऊ मात्रै हो कि अरू त वहीँ कता कता अहिले लगाउनु भएको छ। अझै 2 जना भाइहरू त्यत्तिकै छन्।
मैले को मान्छे पठाउँछु र को मान्छे पठाउनु भनेर चाहिँ रोज्न नपाउने
हो त,
हो,
हो कि होइन?
हो हो
यति पीडित भएको छ अहिले साउदी पठाउने म्यान पावरहरू, लगभग साउदी पठाउने मान्छेहरू यति पीडित भएको छन्, उनीहरूले भन्दै 3-4 वर्षको कमाइ समाइ त हाम्रो जम्मै गयो यसमा चाहिँ, अब
हो, त्यही हो।
हो
हामीले हात हाल्दैनौँ भनेर गइरहेको। कस्तो अझ विशेष गरी तराईको समस्या छ।
हो हो हजुर।
तराईतिरबाट चाहिँ पठाए, पठाइसकेपछि त ठगेर खाए। पीडित आएको छ, मलेसिया जानुहोस् न, 65-70 हजार हुन्छ अरे।
पहिले यस्तो भएको हो क्या, मैले त्यो पहिले सुल्झाइदिएको भए यस्तो केही पनि हुँदैन।
अब तपाईँ यहाँ अल्झनुभन्दा एउटा उनीहरूसँग अब यो कम्प्रोमाइज गर्नुहोस् होइन।
कारवाही भएन क्या हजुरको एकदम।
एक मिनट, एक मिनट एउटा कुरा गरौँ।
यो राजदूतावासले कारवाही गर भन्दा पनि पीडितलाई झुलाउने काम भयो।
एक मिनट कुरा गरौँ। मेरो कुरा त तपाईँ सुन्नुहुन्छ जस्तो लाग्छ है मलाई।
हजुर होइन, धेरै सुनेर पीडा भएर म अन्तिममा चाहिँ अवस्था यो के हो भनेर बुझ्न आएको छ।
होइन, तपाईँ दोस्रोपल्ट आउनु भएको छ, मलाई राम्रोसँग थाहा छ कि र तपाईँको प्रश्नको सम्पूर्ण जवाफ दिन्छु कि म।
हजुर एकदम एकदम हजुर हजुर एकदम।
होइन, त्यो कुरा छोडिदिनु त्यो त्यस्तो अब
हिजो पुरस्कृत भएको पनि मान्छे त्यो चिजले हेरेर अस्ति पनि म आएर अनुरोध गरेका कारण त्यति हो।
होइन, हामीले गरिरहेको छौँ त अहिले यहाँ हामीले तपाईँको
तर त्यस पछाडिको जुन पीडा जहिले पनि यहाँ आउँदाखेरि त्यति राम्रो रिस्पोन्स भएन।
होइन, यहाँ के को रेस्पोन्स यहाँ हेर्नुहोस् न,
अझ कर्मचारीले के भन्नुभएछ, ए त्यो खुक्री खाएको पत्रकार रहेछ कि के भन्नुभएछ।
होइन यहाँ सुन्नुहोस् न,
खुक्री त मैले सत्यताको लागि खाएको हो नि सर। अब यस्ता खुक्री कति आक्रमण 10 पटक
होइन यस्तो छ कि
र कर्मचारी भएर
परे मान्छे म
होइन यहाँ सुन्नु, यो
त्यतिसम्म गिरेर बोल्न चाहिँ हुँदैन
होइन।
केसलाई
अब
होला।
अनि
त्यो चाहिँ बोल्नुभयो त्यति
कर्मचारीले त्यस्तो गरिदिने खोज्दा खुक्री खाएको पत्रकार
यहाँ सुन्नु न, यहाँ
सरकारी एउटा मान्छे।
आएर रहेछ त्यस्तै गर्दो रहेछ।
यहाँ सुन्नु, होइन यस्तो हुन्छ, होइन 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 यसो हुन्छ, जब कसैलाई यसो हुन्छ, जब कसैलाई एकहोरो रूपमा चाहिँ आरोप लगाइन्छ र तपाईँको चाहिँ स्वाभिमानमा चोट पर्ने लगाइन्छ भने कर्मचारी मात्रै होइन, ऊ व्यक्ति पनि हो भन्छ उसले, प्रमाणसहित कुरा गर्नुपर्छ होइन।
अब भयो अन्याय देखेपछि सहन नसकेपछि मैले चाहिँ आउने हो सर। हजुर हजुर हो हो।
कसैको पनि हामी जागिरै सर्वे सर्वा हो र हाम्रो स्वाभिमान छैन, हाम्रो परिवार छैन, हाम्रो इज्जत छैन। जसले जे मन लाग्यो क्यामेरा बोकेकाले जे पाए मन लाग्यो भन्न लाग्ने, उहाँले भन्ने कर्मचारी भने जे पाए मन लाग्ने, त्यस्तो हुन्छ र हुँदैन नि त होइन। सबै कुराहरू अब यो केसमा मलाई एउटा के शङ्का छ, यहाँ सुन्नुहोस् होइन, यहाँ सुन्नु,
होइन, क्यामेरा बोकेकोले के चाहिँ गलत प्रश्न गरेर यहाँहरूलाई चाहिँ त्यति टाउको दुखाइ भयो भन्नुहोस्।
अनि मलाई त थाहा छैन के केस हो। अब यहाँ के छ भने यो केस चाहिँ हामी यो केसलाई एउटा चाहिँ विन विन सिचुएसनमा मिलाउनेतर्फ जाने उद्देश्य हो या यसलाई चाहिँ अलिकति चर्काउने कुनै पूर्वाग्रह उसले चर्काउने उद्देश्य हो भन्ने कुरोमा हामीले पनि गम्भीर रूपमा चाहिँ सोचिरहेका छौँ। मैले यहाँ वैदेशिक रोजगार विभागमा आएर मैले के अरे र 5 महिनादेखि मैले केस हेरिरहेको छु। हामीलाई सक्कली पीडितका केस हामीलाई समस्या नै होइन। जो सक्कली पीडित छन्, रियल पीडित छन्, तिनीहरू छिटो पनि मिल्छ, त्यो मिलेको छ, समाधान भएको छ, खुसी भएर जानुभएको छ। जो चाहिँ नक्कली र बहानाका पीडित छन् नि 25% छन् भनेको छु मैले।
हो यो 100 हो।
अहिले हामीले अनुसन्धान गर्दा वैदेशिक रोजगारमा आएर वैदेशिक रोजगारमा विभागमा आएर निवेदन दिनेहरूमध्ये 25% निवेदक आफै पीडक छन्। त्यो जसको विरुद्ध निवेदन दिएको छ ती पीडित छन्। तर यहाँ के भइरहेको छ भने हाम्रो एउटा भ्रम के हो भने कुनै पनि सरकारी कार्यालयमा आएर निवेदन दिनेहरू सबै सेवाग्राही हुन् र सबै पीडित हुन् भनेर हामीलाई जसरी हेरिएको छ नि, त्यसले गर्दाखेरि चाहिँ जो चाहिँ नक्कली पीडितहरू, जो चाहिँ अब तपाईँको भनौँ न उल्टै पीडकहरू चाहिँ उनीहरू प्रोत्साहित हुने र तिनीहरूका कुरा सारा सुन्दा सुन्दा चाहिँ हामीले सक्कली पीडितको चाहिँ कामहरू गर्नलाई चाहिँ अलिकति टाइम नहुने अवस्था भएको छ, बुझ्नु भएन?
हो, यो चाहिँ हो।
त्यसकारण चाहिँ अब यो मिलाउने जस्तो यहाँ पनि आइरहेको छ, यहाँ जस्तोको केशव बहादुर सुलिङ मगर भन्ने तपाईँहरूको साथी हो, हो। त्यसपछि गएर प्रेम राणा भन्ने तपाईँहरूको साथी हो, अनि पालसाङ थिङ लामा भन्ने तपाईँको साथी हो, बाबुलाल ठोकर भन्ने तपाईँको साथी हो, गौरबहादुर मगर भन्ने तपाईँको साथी हो, हिरालाल स्याङताङ भन्ने तपाईँको साथी हो, होइन? उहाँहरू मिल्न खोज्नुहुन्छ, तर उहाँलाई पनि नमिल भनेर दबाब दिइरहेको छ।
होइन, मिल्न खोज्ने यस्तो हो सर, सुन्नु न,
दिइरहेको छ। के हो यसको नियत, के हो उद्देश्य, के हो? के अरे यो
कस्तो
मिल्नु
सल्टाउने उद्देश्य हो या चाहिँ यो बिगार्ने गर्ने, यसो युट्युबमा बनाउने, युट्युबबाट दुई चार पैसा ल्याउने, यो नियत के हो?
युट्युब होइन सर, नेसनल, सुन्नुहोस् न, एक्सक्युज मी सर, हजुरले हो यही भाषाहरू हजुरले सुधार्न जरुरी छ क्या।
होइन
एउटा राज्यले अथोराइज दिएको टेलिभिजन र
होइन, मैले
होइन, तपाईँको केसमा
मिडियाको र युट्युब
तपाईँलाई भनेकै छैन,
भने होइन है,
नभन्नुहोस् न,
मैले तपाईँलाई भनेकै छैन, तपाईँ किन
तपाईँले पो भनेको होइन कि
होइन
तर्सनुहुन्छ?
यस्ता खालका
युट्युब
मैले तपाईँलाई
आए
यताउति नभन्नुहोस् न, अस्ति त्यही
भनेकै छैन, यस्तो आइरहेछ
तपाईँको केसमा होइन।
कुरा आयो।
होइन, अहिले धेरै यस्तो आइरहेछ
अनि यहाँ सबै साथीभाइ कुनै युट्युब मात्रै चलाएको होलान् भने त्यो छुट्टै कुरा हो, नत्र राज्यले एउटा चाहिँ पत्रकारिता गर्ने अनुमति पत्र दिएको छ, जसको चाहिँ होइन सूचना विभागले प्रेस
होइन। तपाईँलाई मैले भनेकै छैन, तपाईँ किन चाहिँ तपाईँ बोल्न पऱ्यो त? होइन, मैले यस्तो यस्तो छ यहाँ चाहिँ होइन, कतिपय चाहिँ केसहरू नमिलोस्
सरले बिग्रेका कुरा
काउन्सिलले
अनि एउटा चाहिँ भोलि
गर्नुभयो,
दिएको छ।
भाइरल बनोस् भन्ने तपाईँहरू यहाँ धेरै आछ भनेर तपाईँले भनिरहेको छ त, तपाईँ किन चाहिँ त्यसमा चाहिँ तर्सनु पऱ्यो त?
तपाईँले भित्र तपाईँको लागि होइन, जेनरलाइज गर्नु मिलेन त्यसलाई।
होइन हो,
तपाईँ होइन भने त म त्यसमा छैन भने
होइन, तपाईँलाई पनि थाहा छ नि, फिलिङ्स छ नि, यस्ता खालको पनि आउँछ।
होइन
ल कसैले अहिले भन्नुहोस् न, वैदेशिक रोजगार विभागको महानिर्देशकले चाहिँ म्यानपावरसँग पैसा खान्छ भन्नुहोस् न, त्यो तपाईँले मलाई रत्तीभरि एउटा रौँभरि पनि लाग्दैन, किन मैले पैसा खाएको छैन, मलाई किन ल म किन तर्सनु पर्यो?
हो हो, हजुरले खानु भएको छैन कतै, हो सरले खानु भएको छैन, खानु भएको छैन सरले भन्यो भने खानु भएको छैन, तर कतै तलका कर्मचारी कसैले खाएको छन् कि भन्ने आशंका चाहिँ हामीलाई लाग्यो यो केस हेर्दाखेरि।
बुझ्नु भएन? मैले कसैको प्रतिवादै गर्दिनँ मैले, होइन होइन, प्रमाणसहित आउनुपर्छ त्यस्तो कुरा। तपाईँले कामै यसो चाहिँ हामी वैदेशिक रोजगार विभाग भनेको, वैदेशिक रोजगार विभाग भनेको यहाँ सुन, अनि यस्तो के तपाईँ आउँदा मात्रै यता यत्रो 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 काम भएको छ।
हजुर, हामी आएपछि फाइल माथि आउँछ, हामी नआउँदा फाइल तलको तलै हुन्छ। अचम्म लाग्दो कुरो के यो अचम्म लाग्दो कुरो। इमान्दार यहाँ रहेका अन्य कर्मचारी जो हुनुहुन्छ, जसलाई सम्मान गर्नुपर्ने, उहाँहरूलाई चाहिँ जनताले नै खादा लाउनु पर्ने, त्यस्ता व्यक्तिहरू पनि ओझेलमा परेका छन् कि भन्ने चाहिँ यहाँ आशंका चाहिँ मिडियाले गर्न पाउँछ।
यहाँ सुन्नुहोस् न, यो त अझ मैले यहाँ सुन, होइन, यहाँ त मैले तोकै लाएर प्रहरीमा पनि छलफल गराएको मेरो हो कि तर प्रहरी इन्सपेक्टर साहबले पनि एकचोटि चाहिँ गराउनुहोस् न होइन।
तपाईँले पनि टोकाएर गएको
अब उहाँहरू त्यसपछि मान्छेहरू पनि आए, हामीले मान्छे आए,
पहिल्यै मैले आउँदै पहिला
तपाईँको ग्रुपहरू केसमा
उनीहरूलाई बोलाइयो, सबै गरियो, के गरियो।
पहिलाको कार्यक्रम
अब चाहिँ तपाईँले के गर्नुहोस् भने अब दोहोरै छ। अब एकातर्फ के छ भने उहाँहरू विरुद्ध पनि एउटा गम्भीर एउटा चाहिँ त्यो देशको एउटा कम्पनीले गम्भीर आरोप लगाएको छ, यो कुराको पनि हामी चाहिँ छानबिन र भेरिफाई गर्छौँ होइन।
त्यो
अर्कोतर्फ अब उहाँहरू चाहिँ अब बाहिरबाट त आउन त आउनुभयो नि त, यहाँ त मान्छे आउनै नसकेर पनि समस्या छ होइन। अब त्यो साउदीको केस हो, अरूको देश जस्तो होइन, अकामा बनिसकेको थियो तपाईँहरूको। ल
अगमा त बन्यो भन्ने हो, तर ऊ हामीलाई अगमा चाहिँ हातमा परेन।
8 मासै दिएको थिएन।
अब यो अकामा बनाइसकेपछि त्यहाँको कम्पनीले 2 लाख 3 लाखसम्म चाहिँ तपाईँको पैसा तिर्नुपर्छ त्यहाँको राज्यलाई, साउदीको केस चाहिँ
अनि त्यो सबै थाहा छ हजुरको, हामीलाई त थाहा छ होइन, यो विषयमा थाहा
हामीलाई कम्पनीले के भनेको थियो भने बिचमा घर
ल ल भन्नुहोस्
नभएको कुरो होइन हजुरको,
15 महिना दिने भन्ने हो।
ल, फेरि यहाँ भन्नुहोस् न।
सबै थाहा छ।
अब डिजीले के गरिदिनु पर्यो भन्नुहोस्।
लगभग अकमाको टाइमिङ भनेको 6 महिना हुन्छ हजुरको, त्यहाँको लगभग 5 महिना 5.5 महिनामा कतिपय आउनु भएको छ, कति 3.5 महिनामा आउनु भएको छ। जस्तो 5 महिनासम्म जो रहेको उहाँको त त्यसै पनि त्यो अकमा बनाएको त एक्सपायर हुन्छ, त्यसलाई फेरि रिन्यू गर्नुपर्ने हुन्छ। एक अर्को कुरा, रेड जोनमा परेको कम्पनीले कसरी लगेर गयो त्यहाँ होइन, यो दुई। अब त्यही कम्पनीले चाहिँ अब तपाईँलाई लेख्छ कि उनीहरूले चाहिँ कामै गरेनन् या गल्ती गरे या चाहिँ काम दिँदा दिँदै हो भनेर लेखिएका कुराहरू मैले हेरेको छु। ती सबै कुराहरू त्यो एउटा चाहिँ जस्तो यहाँ जबरजस्ती कागज गराउने कुराहरू, यसमा त्यहाँ रहेको जसले जिम्मेवारी लिनुभएको छ रमेश भण्डारी, उहाँहरू बोलेका सबै रमेश भण्डारी भनेको नासाको जुन
को रमेश भण्डारी
नासाको म्यानेजर डाइरेक्टर
युवराज गुरुङज्यू र रमेश भण्डारी मिलेर चाहिँ यो काम गर्नुभएको रहेछ दुईजना।
भने यसमा एउटा चाहिँ चार्ज के छ भने चाहिँ तपाईँको अब उनीहरूले आफूले पनि काम गरेनन्, अरू काम गर्छु भन्नेलाई पनि उनीहरूले चाहिँ काम
त्यो ग्रुपको त्यो रमेशको त्यो कार्ड
होइन होइन, त्यो आरोप हो सर।
नगर भनेर चाहिँ एकदम चाहिँ उ गरेको भने
8 महिना 9 महिनासम्म 8 दिन 9 दिनसम्म काम गराएर पैसा दिएको
त्यो त्यस्तो भयो भने जस्तो अरू मान्छेलाई अहिले
अनि यहाँ
छैन।
कता कता पठाउनु
सुन्नुहोस् न,
ओ यहीँ हुनुहुन्छ यता सरलाई भने
भएको छ नि।
एकछिन म
सर उहाँ कति दिन गर्नुभयो?
45 दिन
45 दिन गरेकोले त झुट बोलेको छैन नि। मैले काम 45 दिन गरेकै हो। 45 दिनमा 1500 मैले तलब थापेको, त्यस पछाडि उनीहरूले आफै निकालेर ल्याए।
रियाल मैले दिएकै हो।
अब फेरि के भने भन्नुभयो?
पैसा दिनपछि गभर्मेन्टको रुल अनुसार तिम्रो एटिएममा पैसा आइसकेपछि काम गरे पनि कम्पनीले काम दिए पनि नदिए पनि पैसा चाहिँ आइरहेको छ भनेर मलाई आश्वासन दिनुभयो होइन। त्यसपछि 2 महिना बित्दै जाँदा मेरो खानाको पैसा पनि एटिएममा आएन कि सर। त्यो
अनि एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने अब मैले जस्तो हामी गर्दाखेरि कुनै पनि म्यान पावर कम्पनीले तपाईँले सञ्चालन गर्नुहोस्, आफूले पठाएका मान्छे होइन त्यहाँ गएर काम नपाउनु, अलपत्र पर्नु, आखिरमा काम नपाएर म्यान पावरले कमिसन पाउने त होइन, होइन?
हजुर
र त्यसपछि गएर अलपत्र पार्नु र यत्रो चाहिँ यो लफडा चाहिँ दुःख चाहिँ बिहोर्न, झमेला बिहोर्न परोस् भनेर मलाई लाग्छ कुनै पनि म्यान पावर कम्पनीले त्यो चाहिँ भन्दैन। तर यति हुँदाहुँदै पनि के भयो भने उसले पठाएका मानिसहरू कुनै पनि म्यान पावर कम्पनी मार्फत गएका मानिसहरूले काम पाएनन्, अलपत्र पऱ्यो भने पहिलो हामीले चाहिँ अब जवाफदेही बनाउने भनेको हामीले म्यान पावरलाई नै गरेका छौँ होइन।
हो
तर कानुनले के भन्छ भनेर भन्दाखेरि कुनै पनि कामदारहरूले यो कामदारको उसको कारण म्यान पावर वा कम्पनीकै कारणले यो चाहिँ काम नपाएको, पर्याप्त तलब सुविधा नपाएको भन्ने चाहिँ प्रमाण चाहिँ अब पेस गर्छ भनेदेखि र त्यसपछि त्यो हेरेर अनि चाहिँ उसले चाहिँ वैदेशिक रोजगार विभागको महानिर्देशकले चाहिँ म्यान पावरको धरौटीबाट रकम काटेर दिन सक्नेछ र त्यसरी काटिएको त्यो धरौटी रकमको मन्त्रालयमा नेपाल सरकारसँग पुनरावेदन लाग्नेछ भन्ने चाहिँ कानुन छ। ठिक छ ल, तपाईँहरूले चाहिँ अब यो त मलाई म यहाँ बसेर वैदेशिक रोजगार विभागको महानिर्देशकले मैले मेरो ऊ विरुद्धमा त चाहिँ के अरे ऊ पनि लाग्छ, पुनरावेदन पनि लाग्छ।
यस्तो हो सर,
म यहाँ सुन्नुहोस् न, मैले चाहिँ तपाईँको ल तपाईँहरूलाई चाहिँ अब क्षतिपूर्तिका कुरा आउला, राहतका कुरा आउला गर्दाखेरि त अब मैले के कति पैसा कति चाहिँ दिलाइदिउँ त त्यसको चाहिँ केही प्रमाण पनि चाहियो हामीसँग त। मैले निर्णय गर्दाखेरि त मलाई त केही प्रमाण त चाहियो नि, आधार कार्ड चाहियो नि, मलाई त पछि प्रश्न त सोधिन्छ नि त, रातो कलम मात्रै चलाएर तपाईँले भनेकै आधारमा त भएन नि त। मिल्नुहुन्छ प्रायः यस्तो केसमा के भइरहेछ भने अब उहाँहरूको वास्तवमा भने एउटा व्यवहारिक कुरा हामी के गर्छौँ भने 10,000 भन्छन्, 10,000 भन्दा बढी लिन्छन्, बुझ्नु भएन।
हो,
तर धेरैजसो केसहरूमा के हुन्छ भने अब 10,000 चाहिँ भनेभन्दा बढी लिएका हुन्छन्, आएको हुन्छ, उहाँहरू चाहिँ इन बिटविन अधिकांश केसहरू अहिले हाम्रो चाहिँ साउदी अरबको आउनुहुन्छ, मिलेर जानुहुन्छ, कति पैसामा मिल्नुभयो हामीलाई थाहा हुँदैन।
त्यो राजदूतावासको एउटा पत्र दिनु त मलाई
म्यान पावरले मलाई चाहिँ चित्त बुझाए, अनि म्यान पावरले चाहिँ चित्त बुझाए भन्नुहुन्छ अनि उहाँ चाहिँ मिलेर जानुहुन्छ होइन।
यस्तो
ल्याउनु।
अब हामीले पनि यो केसमा तपाईँहरू अहिले सुरुमै होइन म्यान पावरसँगै गएर के गरेर अब बाहिर धेरै नगएर होइन एउटा चाहिँ मिलेको भए
नै बसेको हो, हामी बसेको
हामी बसेको हो।
अब ल आयो ल तपाईँ पनि मिल्नु भएन, म्यान पावर मिलेन, अब मैले जरिमाना गर्नु पर्यो।
3 पटक बसेको।
जरिमाना गर्दाखेरि त मलाई केही कागज प्रमाण लेनदेन अब के को गर्ने भन्ने कुरा त कति अङ्क जरिमाना गर्ने तपाईँहरूलाई कति अङ्क मैले असिलोकन गरिदिउँ, केही प्रमाण त चाहिएला नि त।
प्रमाण त सर उहाँ गएका छन्, 5 महिना बसेर आएछन्, त्यसैको आधारमा उहाँहरूको भिजा लागेको छ, एग्रिमेन्ट लेटर छ, यो उहाँहरूको चाहिँ श्रम स्वीकृतिको प्रमाण त छ नि त सर।
यस्तो गर्नुभयो, अस्ति हामी त्यहाँ गएर छलफलमा बसेकै हो।
त्योभन्दा कस्तो प्रमाण हुन्छ सर?
उहाँले चाहिँ के भन्नुभएको भने एक एकजनाले भित्र लाउनु भयो, म 1 रुपियाँ पनि दिन्न, तिमीहरूको त्यो एजेन्ट को हो त्यहीसँग गएर पैसा माग भन्नुभयो।
यस्तो हो सर,
त्यसपछि नि हाम्रो एजेन्टले पनि गएर 1,20,000 गरेर तपाईँको स्टाफलाई मैले बुझाएकै हो भनेर त्यो एउटा सायद भिडियो नै आयो होला, हेर्नु भएको छ नि।
हामी जस्तो पिडित सरकार नास एकछिन
त्यस्तो गऱ्यौँ। अनि उहाँले के भनिदिनुहुन्छ,
किन पहिला तपाईँ कतिजना हुनुहुन्थ्यो, अहिले तपाईँहरूको जस्तो यी यिनीहरू त अब के हो थाहा छैन।
यिनीहरू त अहिले बिचमा कति कति लिएर मिलेर गइहाल्यो।
म हजुरलाई भन्छु, हामी 49जना गएको सर, 49जनामा
अब यिनीहरूले स्पष्ट के भनेको छ भने केही मान्छेहरूको उक्साहटमा राखेर हामीलाई यो गर भनेर हामीलाई यसो गरिएको, हामी मिल्यो, कम्पनीले चाहिँ गर
होइन सर,
अहिले
त्यो
त्यो होइन
अरू
भनेको हो भनेर।
त
एक दुईजनाले उहाँले अझै फोन
अब
मैले
गरेर
यस्तो हो सर,
पछि उनीहरूको स्टुडियोमा अहिले मैले फ्ल्यास गरेको छैन।
प्रेस दिइरहनु भएको छ, आउनुहोस् कि नआउनुहोस् भनेर।
अब हाम्रो कम्पनीमा
त्यो त त्यति लाटो हामी पनि छैनौँ सर, इन्भेस्टिगेसन हामीले पनि गर्न जानेका छौँ होइन सर।
यस्तो हो सर,
उनीहरूलाई त्यहाँ पठाएर जुन मेन पावरवाला छन्, जो जो कारोबार गर्दाखेरिको अडियो शुद्ध ल्याएर राखेको छ, म
त्यत्रो बिल्डर लिएर
त्यही
पनि
आएर गफ गरेर
कम्पनीको हजुर,
त्यति लाटो छैन सर।
गफ गर्नु जाँदा
त्यही कम्पनीको हजुरकोमा नासाको उसको
त्यो त भोलि निकाल्नु परेको खण्डमा
होइन यसो हाम्रो त कागज,
पनि आयो होला, नेसनलको
टाइम सब निकाल्छ।
हाम्रो त सोही हिसाब लागेको कागज प्रमाण हुन्छ
पनि आएको छ,
त्यही त होइन, कागज बोली पनि एउटा प्रमाण हो सर, आफै बोल्नु पनि एउटा प्रमाण हो, स्वयं आफै बोल्नुलाई पनि एउटा आधार मानिएला।
नि त, बोलीभन्दा त कागज प्रमाण हुन्छ।
नेसनलको पनि 40जना केसमा छन् नि त फसेको सर।
सबभन्दा त्यो देखिने कागज त जबरजस्ती पनि गराउन सकिन्छ हजुरको,
त्यो नेसनललाई काम अहिलेसम्म
नेसनलको केस आएको छ नि त
बन्द
काम पाएको छैन, 3-4
हजुरमा,
कोठामा बनाउन सकिन्छ,
महिना
भने त्यो त जबरजस्तीमा
मान्छे
40 होला,
जानु पऱ्यो नि त।
आफै बोल्नु भने
4
त्यो त
सर होइन र?
महिना भइसक्यो।
हजुरकोमा नेसनलको पनि 40जना 4 महिना काम नपाएर बसिरहेको केस त आएको छ नि यहाँ, त्यही अलबदर कम्पनीमै त हामी सँगै थियौँ।
होइन, अब केसहरू त धेरै छन् अब, तर यो अलि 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 हाइलाइट
होइन, यो
नै
होइन नि त, त्यहाँ सोध्दैन
त्यो कम्पनी आएको छ नि केस त, अहिले साउदीको समस्या छ।
कम्पनीले चाहिँ सायद त्यो कामै दिएको होइन, कम्पनीले गद्दारी गरेको
त्यही अलबदर कम्पनीमै एउटै
निर्देशकज्यूले चाहिँ के
हो भन्ने तपाईँले
होस्टेलमा बसेको
बुझ्नु पर्यो भने
गर्नु
हामी नेसनलको 40जनाको केस पनि आयो,
उनीहरू रियल पीडित भन्ने हजुरहरूलाई पनि राम्रोसँग थाहा छ। हेर्नुहोस् यो कुरा, यो भगवान हुन्छ, छातीमा हात राखेर भन्नुपर्दाखेरि उनीहरू चाहिँ रियल पीडित हो भन्ने सबैलाई थाहा छ, सबैलाई
नेसनलको मान्छे अहिले पनि बाहिर छन्, नेसनलको 40जना अहिले पनि छ त्यहाँ।
ल भन्नुहोस् अब मैले के गर्ने त?
राम्रोसँग थाहा छ। हजुर त्यही त, पीडितलाई हजुर जस्तो व्यक्ति यहाँ हुँदाखेरि हामीले आशा के गर्ने हो, सबैको आशा तपाईँमाथि भइसकेपछि तपाईँ कारवाही गर्ने निकायको प्रमुख भएपछि उहाँहरूलाई न्याय कसरी दिलाउने हजुर त्यो चिजमा पहल गरिदिनु पर्यो कि, त्यति मात्रै।
अनि यस्तो
जस्तो एमबिसीले पटक पटक त्यहाँ लेखा छ, एमबिसीले पटक पटक मैले कम्पनीलाई पनि भन्दा र पत्र काट्दा पटक पटक चाहिँ मैले नासा ह्युमन रिसोर्स प्राइभेट लिमिटेडलाई पनि अनुरोध गर्दा कसैले पनि जवाब
3 पटक 4 पटक त गएकै हो हामी, ऊ त 6 पटक जति गयो।
होइन, त्यो त उद्धार गर्नुभन्दा अगाडिको कुरा, उद्धार नगरेको भनेर चाहिँ गरेको थियो, त्यसपछि त उद्धार भएर आएको छ।
नदिएको कारणले होइन होइन उद्धार होइन, उहाँहरू भर्खर आउनु भएको छ, मैले उहाँ पठाएर लाइभ गरिरहेको छु, सरले न्युज हेर्नुहोस् उहाँहरू बोलेका जस्तो उसले के भनेको छ, उसले जो रमेश भण्डारी हुनुहुन्छ उहाँले न्युजमै के भन्नुभएको छ भने
आउँदाखेरि नै जीवन सरले भनेको यो केसमा सुन्दै सुन्दैन भएकै होइन। यो त फागुन कति गते गर्नुभयो, अहिले कति गते भनेर उहाँले बल्ल पठाइदिनु भएको छ। 22 गते चाहिँ हामीलाई पठाएको।
अब तपाईँहरू कतिजना बाँकी हुनुहुन्छ भन्नुहोस् त?
त्यहाँ दुईजना छौँ सर।
नै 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 भनेको अहिले यहाँ तपाईँहरूले जस्तो यिनीहरू त अब मिले गए के के भयो होइन,
होइन होइन यहाँ
त्यो
एकछिन ल्याउनु
अब तपाईँहरू बाँकी भएको कतिजना यहाँ तपाईँहरू गुनासो गर्नुभयो कतिजना?
अहिले हामी जति छ देखिया छ यति छौँ, एक दुईजना घर हुनुहुन्छ, उति एउटा
सर, अघिको कागज
भने
भाइ को
हजुरलाई दिएको थिएँ, त्यो एकछिन दिनु।
यसो गर्नुहोस्, सबभन्दा यसो अब तपाईँहरू चाहिँ अब पहिला अब मलाई थाहा छैन होइन, अब तपाईँहरूलाई चाहिँ
हजुर हजुरलाई म नमस्ते, म अनुमति चाहेँ, यो चाहिँ एकपटक पढिदिनुहोस् न हजुरले आफै।
होइन होइन यो मैले एकपल्ट मात्रै धेरैपल्ट पढिसकेको छु, यो पढेर त मान्छेहरू उद्धार भएर आएको हो नि त।
प्लिज। यो होइन, यो उद्धार हुनुभन्दा अगाडि उहाँहरूलाई एमबिसीमा पठाएर चाहिँ उहाँले चाहिँ यही पत्र दिने बेलामा टिकाराम उपाध्यायज्यूले के भन्नुभएको छन्, जबरजस्ती कागज नगराउनु होला है, गराउनु भयो भने म सब बन्द गरिदिन्छु भनेको शुद्ध अडियो पनि हामीले मिडियामा
यो त होइन सर, यो त अस्ति भर्खर त पठाउनु भएको छ, यो त जमात हेर अहिले हेर्नु अस्ति सरले बल्ल पठाइदिनु भएको छ, यहाँहरू पटक पटक उहाँलाई भनेपछि बल्ल उहाँले लेखेर पठाउनु भयो।
भने एम्बेसीले विभागसँग
प्रसारण गरिसकेका छौँ।
नै पछि पठाउनु भयो क्या, अस्ति यहाँ एक महिना भइसक्यो धाउला, उहाँले
कम्युनिकेट गर्दा हामीसँग गर्ने हो क्या, बाहिर बाहिर कम्युनिकेट गर्ने होइन।
होइन होइन, यो जसले चाहिँ
बल्ल पछि पठाउनु भएको छ कि।
राजदूतावासले हामीसँग पत्राचार गर्ने हो,
कहिले लिडर भनिदिनुहुन्छ,
हजुरहरूसँग
हामीले
कहिले के
गर्ने
त बाहिर गर्नुपर्छ
भनिदिनुहुन्छ,
हो, तर
नि त।
कहिले बाहिर मिलाएर आऊ भनिदिनुहुन्छ, कहिले त्यो मान्छेलाई खोज भनिदिनुहुन्छ।
उहाँले चाहिँ जसरी त्यहाँ जिम्मेवारी व्यक्ति हुनुहुन्छ रमेश भण्डारी, उहाँसँग गरेका कुराहरू त्यो त पछि
तपाईँको यसो हुन्छ, तपाईँसँग शौचालय पानीको प्रमाण
ल ल ल
फर्दर तपाईँहरूसँग गर्ने कुरा छँदैछ।
भयो भने चाहिँ तपाईँले गर्नुभयो भने चाहिँ हामीले कारवाही गर्न सजिलो हुन्छ,
यो यत्रो पत्र हुँदा हुँदै पनि अब कारवाही हुँदैन।
यहाँ सुन्नुहोस् न,
प्रमाण भएन भने गाह्रो।
ए ल मैले के कारवाही गर्नु ल भन्नुहोस् त।
हजुरहरूले जस्तै
ल म क्षतिपूर्ति दिन्छु, धरौटी छ, मैले कति कति तपाईँहरूलाई पैसा काटेर दिनु ल?
अब हामीले त्यही हो, उहाँ लगेर जसरी बसालियो उ गरियो, अब त्यो तलब कति तोकेर पठाउनु भएको थियो जुन एग्रिमेन्ट गरिरहेको छ नि त्यही अनुसार तलब दिनु पऱ्यो। त्यही हो। उहाँहरू गएको सब डकुमेन्ट हजुरका केसमा छ।
यस्तो छ, हामीले यहाँबाट गएको हामी 40 दिनमा एमबिसीमा हामीले निवेदन दिएको थियौँ हाम्रो समस्याको बारेमा। त्यसपछि हामी गएको 20 दिनपछि ठ्याक्कै नेसनलको 40 जना पनि आउनुभयो रियादबाट।
त्यो कुरा पनि खुलेको छ त्यहाँ।
यो कुरा पनि कसरी आयो? हामीले निवेदन दिँदा दिँदा यो कसरी स्वीकृति भयो कि नेसनलको?
अर्को रियादको एमबिसी नभएर अर्कोबाट गरिया रहेछ भनेर त्यहाँ टिकाराम सरले पनि भन्नुभएको छ।
उनीहरू पनि 4 महिना भइसक्यो सर। बाथरुमको पानी भित्र जान्छ, टोइलेटको पानी दिशासहित रुममा।
त्यो कुरा अडियोमा हामीले निकालेका छौँ।
त्यो हजुरलाई मैले भिडियो पनि पठाएको छौँ।
अब हामीले एम्बेसीलाई लेखेर पठाएका छौँ, एम्बेसीले पनि जवाब पठाएको छैन, दुई तीन पटक पठाइसक्यो।
हजुर, उहाँले एउटा के छ भने
अब हाम्रो के छ भने कारवाही गर्नको लागि यो त विदेशी भूमिमा घटेको घटना हो नि त, यो त काम नपाएको त विदेशी भूमिमा हो नि त, कम्पनी विदेशमा यहाँ सुन्नु न, होइन यहाँ सुन्नुहोस् न,
हजुर प्रत्यक्ष एउटा कुरा छ सरलाई मैले अनुरोध गरेँ, एउटा के छ भने त्यहाँ एमबिसीका टिकाराम सरले डिजी साहबलाई कस्तो पेपर चाहिएको लाइभ कुराकानी मिडियाबाट मलाई गराइदिनुहोस् भन्नुभएको छ। हजुरले लाइभ कुराकानी गर्नुहोस्,
को टिकाराम भन्ने
होइन अहिलेको यहाँको
त्यहाँको दोस्रो तहको सचिव हुनुहुन्छ।
परराष्ट्र
होइन, डिजी साहबलाई कस्तो टिकट चाहिएको भन्ने कुरा अहिले भाइबर छ,
होइन,
होइन सर,
सबै उ छ, उसले
मेल गर्नुभएको छ
यस्तो छ
तपाईँसँग
उहाँले, यो
सर, हजुरलाई म एकछिन
कुरा गर्ने हो कि मसँग कुरा गर्ने हो?
मेल यही हो, यही हो, यही हो, हामीले प्रसारण न्युजमा गरिसकेका छौँ, त्यही भएर यसको
रिक्वेस्ट राखेँ सर, जुन त्यो हजुरलाई यो इमेल पठाउनु भएको छ, इमेल पठाएपछि
कस्तो के भनिदिनुहोस् भने
भनिदिनुहोस् होइन क्या, एकपटक हजुरले हजुर होइन होइन अडियो रिपोर्टमा बोल्नु भएको छ, भिडियो नै छ क्या हामीसँग
यहाँ सुन्नुहोस् न, होइन अनि तपाईँसँग रहेछ नि त कुरा गरेको, ल के भन्नु के भनिदिनुहोस् भने कस्तो पत्र चाहियो, कस्तो पत्र चाहियो भने चाहिँ त्यहाँ चाहिँ त्यो श्रमिकहरूको कुनै पनि गल्ती छैन, सबै गल्ती कम्पनीको हो, म्यान पावर र कम्पनीको हो। र कम्पनीले गर्दाखेरि यिनीहरू अलपत्र परेका हुन्। यहाँ चाहिँ यो त एम्बेसीमा पनि दिएको छ नि त, यो यसरी चाहिँ यो लगाएको के कामै नगरेको गरेको हाम्रो कम्पनीलाई घाटा लगेको यो पनि झुटा हो।
यो त सर त्यहाँ भएको यहाँ यो कागज म भन्छु,
त्यसकारण चाहिँ उनीहरूको चाहिँ यति महिनाको चाहिँ कति महिनाको तलब हो त्यो चाहिँ म्यान पावरबाट के अरे भराइ चाहिँ के अरे भराइदिन भनेर चाहिँ लेखेर पठाए भइहाल्यो, म एक दिनमै भराइदिन्छु। हामीलाई एम्बेसीबाट खोजेको त्यही हो नि, म के किन भन्नु पऱ्यो होइन?
यो कम्पनी त यो डकुमेन्ट यो कुन डकुमेन्ट हो? यो हजुरले बनाएको होइन, यो त रमेश सरले बनाएको डकुमेन्ट हो कि।
यहीँनिर। हजुरलाई यहाँ जवाब उहाँले न्युजमा माग्नु भएको छ, यहाँ हेर्नुहोस्।
हो
होइन त अब त को बोल्यो के बोल्यो त्यहाँ चाहिँ
होइन उहाँको भिडियो देखिन्छ, उहाँ भिडियोमै बोल्नु भएको छ, भिडियो खिचेर ल्याएको छ।
ल ल हुन्छ त्यहाँ पठाउनु।
उहाँ प्रत्यक्ष उहाँ भिडियो यसरी यो
कम्पनीको बोसलाई हामीले 5 चोटि बोलाउँदा पनि आउनु भएन कि त्यहाँ।
यसरी भिडियो बोलेर
पेपरलाई चाहिँ हातमा राखेर उहाँ आफै कर्मचारी, एउटा सरकारी कर्मचारी राजदूतावासमा कार्यरत रहेको दोस्रो तहको चाहिँ सचिव त्यसरी बोल्दाखेरि पनि तपाईँले प्रमाणित मान्नुहुन्न भने त अब हजुरलाई पनि प्रश्न गर्ने बेला हो कि यो त हजुरप्रति पनि औँला उठ्ने कुरा भयो यो।
होइन होइन यस्तो होइन होइन यस्तो यस्तो कुरा होइन होइन यस्तो भयो। ल उद्धार गर्ने कुरा के गर्ने कुरा त मानवीय कुरा भयो, त्यो विषयमा होला। ल अब
ल ल हेर्नुहोस्, उहाँ टिकाराम सर हामीले मुनलाइट टेलिभिजनको स्क्रिनमा राखेका छौँ, उहाँले के के भन्नुभएको छ हजुरले सुन्नुहोस्।
यसैको जवाब दियो भने धेरै
ल
यसैको जवाब दिए भइहाल्यो, किन पऱ्यो यसको जवाब दिनु भन्नुहोस् न, उहाँलाई त्यहाँ हेर्नुहोस् न,
धेरै गर्नै परेन नि। यति एउटा पत्र पठाएको छ, यसैको जवाब दिँदा बित्तिकै तपाईँको समस्या छैन भन्दा उत्तिकै
होइन
यसको जवाब दिनु पर्दैन एम्बेसीले।
हो।
नै उहाँले के भन्नुभएको छ भने
हजुरले एकपटक
यसरी
जस्तो के चाहिन्छ
जस्तो
लेखेर चाहिँ दुई देशमा हाई
के पठाइदिन्छ यहाँ भन्दा
यहाँ
कमिसनलाई
मलाई थप कुरा गराउनुहोस् भन्नुभएको छ कि।
छ त लेखेर के चाहिन्छ भने पत्र पठाएको छ कि लेखेर त्यहाँबाट हामीले
यो हामीले हजुरहरूले यो दिनुहोस् भन्नुहोस् भन्ने होइन कि त हजुरहरूले कारवाही
अब दुईपल्ट म उहाँसँग रिक्वेस्ट गरेर
हामीले यहाँ हेर्नुहोस् न,
गर्नु पर्यो कि कर्मचारी कारवाही गर्नु पर्यो, त्यो कुरा हो कि हामीले त निकालिदिएका छौँ त सबै कुरा बाहिर छर्लङ्गै पारेर।
कसैले नसुन्ने हामी कहाँ जाउँ त? अब हिजो उहाँ त्यो हजुरले गर्नुभयो, पछि लास्टमा चिठी लेखेर त्यो राखिदिनु भनेपछि बल्ल उहाँले राख्नु भएको छ।
ल हुन्छ हुन्छ
पहिला चाहिँ म राख्दैन यो, मलाई त्यो भएको दर्ता नम्बर भएको चाहियो भन्नुभयो।
इमेलबाट दर्ता नम्बर हुँदैन त सरले खुद
त्यो यो जरिवाना
इमेललाई त राज्यले मान्यता दिएको छ।
भन्नुभएको छ त।
अब दर्ता नम्बर भन्ने उहाँको पनि त गलत होइन सर।
इमेलमा त त्यस्तो गर्नु मिल्दैन भनेर उहाँले भन्नुभएको छ। अब यहाँ त उहाँले त यो
होइन, यस्तो छ
अब उहाँ
उहाँ चाहियो भन्नुभएको छ।
होइन, अनि इमेल त अब हामीले चाहिँ भेरिफाई गर्न सकिन्थ्यो, हाम्रो साथीहरू कन्ट्याक्टमै छन् त्यहाँ, सबै छन्, यो हो कि होइन भनेर गर्न सकिन्थ्यो।
हो जस्तो सरकारी इमेलबाट मेल गरेको चिजलाई राज्यले मान्यता दिएको छ। अब उहाँले दर्ता नम्बर के को माग्नु कि बुझ्नु भएको छैन कि बुझ्नु भएको छैन भने तालिम गर्नु पर्यो सरले।
होइन, यस्तो हुन्छ, होइन, यस्तो हुन्छ, कारबाही नै गर्नु, यहाँ सुन, कारबाही नै गर्नु पर्दाखेरि
उहाँले अझै पनि आफूले यो लेभलमा बस्दाखेरि अधिकृत लेभलमा बसेर एउटा अनुसन्धान अधिकृत हुने कुर्सीमा बसिसकेपछि कि त यो मेलले काम गर्छ कि गर्दैन, होइन दर्ता नम्बरै चाहिने हो कि होइन भन्ने तालिम गर्नु पर्यो, होइन भने उहाँहरूलाई जवाब चाहिँ जिम्मेवारपूर्ण भएर
तपाईँहरूले
होइन, यस्तो हो, होइन, यसो यो मुद्दा सम्बन्धी विषय भएको भोलि अदालतमा पनि मुद्दा जान सक्ने किसिमले चाहिँ हामीलाई चाहिँ के भने आधिकारिक प्रमाण चाहिन्छ भनेको मात्रै यो त इमेललाई पनि हामीले मान्छौँ, इमेलबाटै हुन्छ होइन।
दिनु पर्यो हो।
तर के भन्छ कतिपय त अब यहाँ त फेक इमेलहरू पनि त आउँछन् नि त, त्यस कारण चाहिँ हामीले बुझ्नुपर्छ भन्ने सेन्समा चाहिँ भनेको होला। इमेलमा त
होइन दर्ता नम्बर भन्नुभएछ के सरले,
अहिले ऊ साथी अस्ति आउँदाखेरि त्यो सबै लिएर आएको छ
दर्ता त हामीले यहाँ गर्ने हो,
त्यही त हो,
त्यो छाप।
हामीले यहाँ
तपाईँहरूलाई देखाएरै यसको आधिकारिकता सहित पठाइदिनु भनेर मेल गरेकै हो त।
त्यही कुरा हो।
त्यसमा किन दोहोऱ्याएर क्वेसन गर्नुपर्छ र? पठाएकै हामीले एम्बेसीमा स्वीकृति
होइन,
तपाईँले कति पटक पछाडि पठाउनु भएको छ थाहा छ तपाईँले?
अनुसार
जब उहाँले चाहिँ यो पठाउनुहोस् भनेपछि बल्ल पठाइदिनु भएको छ।
तपाईँहरूले भनेकै आधारमा पठाएको त।
उहाँ सरले यहाँबाट योभन्दा पहिला चाहिँ सर होइन होइन तपाईँले त्यसरी झुट नबोल्नुहोस्, तपाईँले उहाँ सरले चाहिँ पत्र गएपछि बल्ल पठाइदिनु भएको छ, त्यो
तपाईँहरूले भनेकै सरसँग स्वीकृति लिएरै पठाउनु पर्छ त।
अनि यहाँ सुन्नुहोस् न, अब दोहोरो इन्भेस्टिगेसन गरौँ है, ल ठिक छ।
ठिक होइन।
तपाईँहरूलाई हामीले पीडितैको रूपमा मानेर हामीले यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु,
कस्तो चाहियो भनेर पठाइदिनुहोस् भनेर कति पटक भन्नुभयो।
नभन्नु प्लिज।
तपाईँलाई पीडितैको रूपमा मानेर एक पक्षबाट हामीले चाहिँ अब यो एम्बेसीमा भेरिफाई गर्ने कुराहरू तपाईँले पनि आफ्ना प्रमाणहरू पनि पेस गर्नुहोस् होइन। र त तपाईँको ल केही कम्पनीले चाहिँ तपाईँलाई अरू केही पत्र दिएको छ कि होइन, अब काम कम्पनीले नदिएका कुराहरू होइन तपाईँसँग छ भने तपाईँहरूले पनि पेस गर्नुहोस् र तपाईँलाई पनि ल पीडित मानेर गरेर।
दिन्छ स्यालेरी
अर्को कुरा चाहिँ हामीले यो पनि त एउटा चाहिँ विदेशी कम्पनीले यति लेखिसकेपछि के हो त भनेर त हामीले यो पनि बुझ्छौँ हामीले होइन।
कम्पनीले त अब बनाएको त्यो हातैमा दिएन। अब अरू के के छ त्यो लगभग हामीले चाहिँ
अब
पहिलो कुरो मैले अघि नै भनिसकेँ सरलाई, रेड ब्ल्याक
अब यो छाप यो रमेश भण्डारीजी उहाँ हुनुहुन्छ, उहाँले त्यो बनाएर पठाउनु भएको यो
सर यो चाहिँ
लिस्टमा परेको
एम्बेसी
अनुसारले मलाई लागेको।
कम्पनीले यो लेख्नै
यहाँ एम्बेसी नै छैन भन्छ।
ठिक छ, ब्ल्याक लिस्टमा यो परेको छ भनेर हाम्रो एम्बेसीबाट लेखेर आएको होइन त, हामीलाई त के हाम्रो एम्बेसीबाट
पाउँदैन क्या सर। त्यही त उहाँबाट भन्नुभएको छ,
हामीलाई
लेखेर
उहाँ हामीले यो राखेका छौँ, भोलि अदालतमा सबै कर्मचारीका विरुद्ध मानव अधिकारदेखि अख्तियारदेखि हामी सब मुद्दा हाल्छौँ, किनभने यो मिडियाको कुरा पनि आएको छ।
लेबरको रमेश भण्डारी रमेश भण्डारी उहाँले लगिसकेर लगेर केटा भनेर अगाउमा आएर हेर्दाखेरि त्यो रेट नम्बरको आधारमा पठाइदिनु।
यो हेर्नुहोस् है, यो सबैलाई हामी हाल्छौँ, किनभने यो सजिलो नलिनु होला।
त्यो त एकदम तपाईँ स्वतन्त्र हुनुहुन्छ। हेर्नुहोस्, भोलि होइन तपाईँ आजै गएर पनि गर्नुपर्छ।
मैले भनेको छु, म कुनै पार्टीको दबाबमा आएर नलिदिनु होला।
तपाईँलाई चित्त बुझ्दैन, कसैलाई चित्त बुझ्दैन भने सबै निकायमा जान एकदम स्वतन्त्र हुनुहुन्छ।
मैले भने यो छ, भोलि मानव अधिकार जान्छ, विभिन्न निकाय जान्छ,
हेर्नुहोस् त, त्यो हामीले रोक्दै रोक्दैनौँ।
उहाँलाई मैले के भन्नु भने
हो जान्छ
एनजिओले उहाँहरूलाई सपोर्ट गर्ला होइन,
त्यस्तो तेरो कुरा छैन,
एकदम।
विभिन्न
तपाईँले पठाउनु
हामी त्यो खोजिरहेको छौँ,
कुराहरू छन्, हामीले त्यो गराउन
त्यो कुरा उहाँले
अनि उहाँहरूसँग
सक्छौँ।
कामै दिनुभएको
हामीले बहस गर्छौँ।
विपक्षी पार्टीको पनि हामीले सहायता लिनुपर्ने दिन भोलि आउन पनि सक्छ होइन, धेरै कुरा आउन सक्छन्।
बसेर गफ गरौँ भन्दा उहाँले त्यो बिल्डर ल्याएर गफ गरेर गएर जब जताउता
हेर्नुहोस्, त्यो त रणनीति गर्नु पऱ्यो भने धेरै कुरा आउँछ।
अब 3 पटक त्यस्तो गरिसक्यो
तपाईँहरूले चाहिँ स्यालेरी पाउनु कि पाउनु भएन अथवा के छ स्यालेरी तपाईँले
अहिलेसम्म भनेको एउटा मेन पावर, पीडित पक्ष कति दिन लड्ला भन्ने अवस्थामा हामी छौँ होइन, धेरै
होइन सबै त्यसो भए त यहाँ सुन्नुहोस् न,
आधिकारिक रूपमा आएको दर्ता
पीडादायक
होइन
नम्बर
भएन यो,
यहाँ सुन्नुहोस् न, समस्या त साँगुरिँदै साँगुरिँदै
त्यो एम्बेसीले तपाईँले
भोलि धेरै गाह्रो हुन सक्छ सर।
साँगुरिँदै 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 गएको छ त समस्या त।
मैले भनेको छु, मसँग यति पर्याप्त प्रमाण छन् कि बकाइदा भिडियो लेखेका प्रमाण
उहाँले सर प्रत्येकचोटि फोन गरेर पीडितको घरमा केस मिलाउन आइजा
मैले
यति धेरै छन् कि
भनेर हजारचोटि
लगेको
भोलि धेरैलाई गाह्रो हुन्छ।
फोन जवाब
यो कुरा
त्यो कुरा हामीलाई थाहा छैन, त्यो
दिएको छ।
समयमा बुझिदिन मैले विनम्र अनुरोध गरेँ निर्देशकज्यूलाई।
कुरा चाहिँ पढाइमा भन्नुहोस् तपाईँहरूले होइन। धाक धम्कीका कुराहरू हामीले हेर्दैनौँ, हामीले चाहिँ यहाँ भएका कागज प्रमाणका कुराहरू हेर्नुहोस् न।
यसो गरौँ न, अब समाधान
त्यही त समाधान हजुरहरूले हजुर
अनि यहाँ सुन्नुहोस् न, पहिला कुरा तपाईँ मैले त उहाँहरू चाहिँ तपाईँहरू चाहिँ यो समस्यालाई समाधान गर्ने गाँठो फुकाउने पक्षमा हुनुहुन्छ या यही यो इस्यु यसलाई चाहिँ हामी चर्काएर लाने भन्ने पक्षमा हुनुहुन्छ?
होइन, त्यो होइन।
एक नम्बर तपाईँहरू बोल्नुहोस्, अरू बोल्ने होइन।
होइन।
हामीलाई चाहिँ अब जतिजनाले जे जे मिले हजुरको साथमा आएको छ हो रकम त्यो आएको छ नि। अब तिनी कति अब पीडित अब आफै पीडित भएर जान्छन् भने कुनै समस्या होइन। त्यो हामीलाई के छैन, हाम्रो लगानी दिनु पऱ्यो। जसरी हामीले उहाँलाई गएर के काम दिन्छ भने एग्रिमेन्ट अनुसार त्यो काम गरेको उहाँ गएर बसेको र आएको त्योसम्म हामी सबै पेस गरेका छौँ। अब छाप लगाएको त्यसको चाहिँ हाम्रो तलब दिनु पऱ्यो।
कति हो त तपाईँको
अब 1000 भनेर गएको, अब 1000 त्यो बेलामा 3200 थियो, अहिले कति छ होइन त्यो ठ्याक्कै भन्न सकिँदैन। अब कति पैसा के हुन्छ, अब 1000 प्लस 300 भन्यो उहाँ
1000 प्लस 300 भनेर बैदेशिक रोजगार त्यहाँ गएर 1000
होइन, 1000 सुन्नुहोस् है, 1300 भने नि 200-200 त उहाँहरूले पाइसक्नुभयो होइन खानाको भनेर, त्यो
एग्रिमेन्ट सबै पेस गरेको छ। त्यही 4500
भने सुन्नु, म भनिरहेको छु ल, कति हो त तपाईँको?
छ।
ल तपाईँको रत्न होइन, तपाईँ एक नम्बरमै नाम छ कम्पनीले राखेको। ल रत्नको तपाईँको दाबी कति हो?
अब मेरो 3.5 महिनामा घर आएको छ, मलाई 3.5 महिनाको तलब र लगानी छ, मैले जति खानु भएको छ त्यो दिनु पऱ्यो।
अनि खाएको प्रमाण कहाँ छ त?
अब उहाँले अस्ति के भनेको थियो त्यो प्रमाण मलाई चाहिँ अब हाम्रो एजेन्ट मार्फत गएको। त्यसो भए मैले उहाँलाई के भनेको थिएँ भने त्यसो भए तपाईँले 1 रुपियाँ खानु भएको छैन ठिक छ, म एजेन्टसँग आउँला आफ्नो ठाउँमा छ, तपाईँले हामीले लगेर राखिसके पछाडि त्यो 3.5 महिना तलब दिनुहोस् भन्नु। अब उहाँले त्यो प्रमाण तपाईँले अब त्यो कुरामा तपाईँ सक्नुहुन्न,
3.5 महिना तलब भने कति हुन्छ?
32,000 नै त्यही आउनुहोस्, त्योसम्म सबै त्यही लेखेर आएको
तपाईँको पनि त्यही हो।
हजुर, मेरो त 5 महिना भयो सर।
अब उहाँहरू पछि आउनुभयो,
कति महिना काम गर्नुभयो त?
4 दिन मात्रै, 4 दिन मात्रै।
हेलो,
4 दिन काम गर्नुभयो।
भन।
अनि तपाईँको कति हो त?
मैले मेरो 5 महिना भयो 45 दिन काम गरेँ मैले।
बैदेशिक रोजगार।
45 दिनमा कति चाहिँ
अँ।
उहाँहरूलाई त त्यो एटिएम र ऊ
पाउनु?
1500 रियाल,
चाहिँ पाउनु भएको
अँ।
1500 रियाल।
थियो काम गर्न जाँदाखेरि।
1500 पाउनु। अनि तपाईँको दाबी कति हो?
छैन।
अब मेरो 5 महिनाको स्यालेरीमा त्यो 45 दिनको काटेर
ल फोन गर्छु।
हामी त सर दुई दाजुभाइ फसेको।
हाम्रो लगानी पनि, उसको त दुईवटा दाजुभाइ पनि छ।
होइन, यस्तो हो, अब तपाईँहरूले चाहिँ अब हुन त अब ठ्याक्कै कानुनमै होइन, अब वास्तवमा अब त्यो कम्पनीको दोष हो त्यो होइन, कम्पनीको दोषमा कानुनमै अब हामीले यहाँबाट अब कारवाही गर्ने भन्ने जेसुकै भए पनि नभए पनि हामीले के गरिरहेको छौँ भने व्यवहारिक रूपमा
बदरको बोस हो त्यो र रमेश सर भनेको 10 वर्ष पोल्यान्डमा काम गर्ने मान्छेले उहाँले न्युज भिडियोमा भन्नुभएको छ त।
8 जना त्यत्तिकै हो काम गरेको 45 दिन 8 जना हो। 8 जना मध्येमा आएको ऊ मात्रै हो कि अरू त वहीँ कता कता अहिले लगाउनु भएको छ। अझै 2 जना भाइहरू त्यत्तिकै छन्, त्यो कामै नगरेर अरू
अब यसो गरौँ, अब उहाँहरूको चाहिँ उहाँको एकचोटि सञ्चालकसँग मैले को मान्छे पठाउँछु र को मान्छे पठाउन्न भनेर चाहिँ रोज्न नपाउने
हो त,
हो एकदमै
हो कि होइन?
हो हो
यति पीडित भएको छ अहिले साउदी पठाउने म्यान पावरहरू, लगभग साउदी पठाउने मान्छेहरू यति पीडित भएको छन्, उनीहरूले भन्दै 3-4 वर्षको कमाइ समाइ त हाम्रो जम्मै गयो यसमा चाहिँ, अब
हो, यही हो।
हो हो
हामीले हात हाल्दैनौँ भनेर भइरहेको। कस्तो अझ विशेष गरी तराईको समस्या छ, तराईतिरबाट चाहिँ पठाए, पठाइसकेपछि त ठगेर खाएका होइन, नेपालीहरू ठगेर खाएका, उहाँ गएर 15-16 घन्टा काम गर्नुपर्दा गर्मी हुने, यहाँ गर्लफ्रेन्डको याद आउने, परिवारको याद आउने होइन।
हो हो हजुर हो हो त्यो छ, त्यो समस्या छ सर।
त्यसपछि अनि यहाँबाट चाहिँ फेरि बिचौलियाहरूले के भनिदिन्छ भने आइज सर त्यो म्यान पावरलाई ठिक त हामीले लान्छ, काम गर्दै नगर्ने
हो
हो, यो त
होइन
हो
गलत भएकै हो।
भनेर। त्यसपछि गएर हाम्रो तल इन्सपेक्टर साहबले चाहिँ साउदीमा चाहिँ फोन गर्नुभयो यहाँबाट डिएसपी साहबले के भन्यो भने उहाँबाट 2 लाख रुपियाँ चाहिँ तलब दिए पनि हामीले गर्दैनौँ, किनभने नेपालबाट आइज यो तेरो पैसा हामीले उठाइदिन्छौँ भनेर भनेका छन्, 2 लाख रुपियाँ दिए पनि काम गर्दैनन् भनेर भएपछि त अब त यो त साउदी अरबमा चाहिँ पठाउने म्यान पावर त यो सुसाइडल भयो नि त, आत्मघाती भयो नि त,
हो, यस्तो गलत चाहिँ हो।
एकदम सर।
बुझ्नु भएन। अर्को एउटा केस के भयो तपाईँले जान्नुपर्छ अहिले चाहिँ अगाडि चुनावभन्दा अगाडि के भएछ भने 6 जना चाहिँ रौतहटको केटाहरूलाई चाहिँ तपाईँको त्यहाँको एकजना एजेन्टले, हुन त एजेन्ट वैध होइन, एजेन्टले म्यान पावरमा सम्पर्क गर्न ल्याएछ, ती 6 जना केटाहरू काम गर्न गए, काम पाथे साउदीमा।
हो
त्यो एजेन्ट के भएछ भने पहिला एउटा पार्टीको रहेछ, ऊ चाहिँ राजीनामा दिएछ र अब स्थानीय चुनावमा चाहिँ अर्को पार्टीबाट वडा अध्यक्षमा उठ्ने भन्ने भएछ। पहिलेको पार्टीको चाहिँ कोही मन्त्री हुनुहुन्छ अहिले पनि होइन। अब त्यसपछि के गर्यो भने चाहिँ अब त्यसलाई त वडा अध्यक्ष उठ्न दिन त भएन त्यो एजेन्टलाई त, बुझ्नु भएन।
हो
त्यसपछि चाहिँ साउदी फोन गरे केटाहरूलाई होइन, यहाँ मन्त्रीसँग पनि कुरा भयो, सबैसँग कुरा भयो, तिमीहरूले काम छोड आजबाट होइन, किनभने यो एजेन्टलाई चाहिँ ठिक पार्नु पऱ्यो, यसलाई छोड, ए पैसा तिमीहरूका डबल उठाइदिने, के के गर्ने हो सबै चाहिँ हामीले गर्छौँ, अनि चाहिँ यो गर, अनि त्यसपछि तिमीहरू के अरे यहाँ आऊ, त्यो यो एजेन्टलाई पनि कारवाही गर्नु पऱ्यो के के भने। त्यसपछि त्यो यहाँ त एकदम ठुलो मन्त्रीबाट माथि माथिबाट कुरा आयो, मैले त माथिबाट कुरा आउँदा बित्तिकै त यसमा केही खुराफाती छ भन्ने कुरा त मैले ठ्याक्कै मैले त्यो रियलाइज गर्छु।
हो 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 हो
मैले जब सिधै सेवा गराइ आउँछ भने त्यसलाई हामीले एउटा दृष्टिकोणले हेर्छौँ, फोन गराएर आउँछ भनेदेखि त्यसलाई हामी ठुलो शङ्काको दृष्टिकोणले हेर्छौँ, बुझ्नु भएन।
एकदम एकदम हजुर, हो हो सही हो।
त्यसपछि हामीले पुरै चाहिँ शङ्काको दृष्टिकोणले हेरेर म्यान पावर उसलाई चाहिँ बोलाएर चाहिँ अब फोन गराउँदाखेरि के रहेछ भने त्यो एजेन्टलाई तपाईँको चाहिँ त्यो एजेन्टलाई चाहिँ त्यो ब्ल्याक लिस्टमा पारेर चुनाव बिचरा त्यसलाई लखेटेर इन्डियै पुऱ्याएका हुँदो रहेछ, त्यो चुनाव उठ्न पनि पाएन। तर हामीले पनि के गरिदियो भने यो चाहिँ कामदारको जबसम्म चाहिँ यो कामदारको चाहिँ के अरे कुनै गल्ती छैन, कम्पनी र म्यान पावर गल्ती छ नहुँदासम्म हामीले यो कारवाही गर्न सकिँदैन भने मलाई कहाँ कहाँ बोलाए के गरेँ म यो गलत कुराकोमा चाहिँ म मोस्ट प्रोभाब्ली तिनी 6 जना आजसम्म पनि आएको छैनन् कि, आज नै आएको छैन। तिनी मैले भने अब त्यो उहाँको बिएससी आएको थिएँ, तपाईँले अलपत्र पार्नुभयो 6 जनालाई, यस्तो वाहियात कुरा पनि गर्ने, बिचरा काम गरिरहेका मान्छेलाई भड्काएर ऊ गरेर।
चुनाव आएछ भने गर्नुपर्छ।
अब तिमीलाई मैले के भने यो केसमा त मैले जबसम्म राजदूतावासबाट कम्पनीकै कारणले चाहिँ यिनले काम नपाएका भनेर लेखेर आउँदैन, मैले कलम चोप्दै चोप्दैन, बरु हिँड्न पऱ्यो हिँड्छु मैले, कसैको गोटी बन्नु छ, व्यथितिलाई हामीले प्रश्रय गर्ने होला, थितिलाई पो प्रश्रय गर्ने, वास्तविक पीडितलाई पो हेर्ने हो।
हो हो हजुर
अनि यस्ता यस्ता केस मैले तपाईँहरूलाई चाहिँ मैले भनिरहेको छु। मैले त्यो गर्दाखेरि साउदीमा दुइटै छ, मैले भने 40% चाहिँ हाम्रो श्रमिकको कारणले पनि समस्या, बुझ्नु भएन।
छ सर। हजुरलाई म अलिकति यहाँ मैले देखाउन त होइन, अलिकति मैले जस्तो कस्तो छ भने मलाई 400-500 आयो होला क्या सर, 400-500 यस्तो हामी त यो छौँ यो छौँ अल्पत्र भने उहाँहरूको विषयमा चाहिँ न्युज 24मा अगाडि बजिसकेको छ, रविजीकोमा पनि बजिसकेको छ, सबै
ल ल भयो, ल ठिक छ, मैले खालि तपाईँलाई मैले यो भन्नु
रवि सरलाई पनि हामी लाइभ बसेर भनेकै हो, उहाँले पनि साइड लगाइरहनु
भेरिफाई गरेर अहिलेसम्म चाहिँ यसको समाधान नभएको मैले देखेर चाहिँ
मिलिरहेको छ, मलेसिया जानुहोस् न, 65-70 हजार छ अरे।
पहिले यस्तो भएको कि मैले कुरो पहिले सुल्झाइदिएको भए यस्तो केही पनि हुन्थेन।
अब तपाईँ यहाँ अल्झनुभन्दा एउटा उनीहरूसँग कम्प्रोमाइज गर्नुहोस् होइन, त्यसपछि चाहिँ अब बरु मलेसियादेखि अरू जानुहोस्, यहाँ आफ्नो व्यवसाय गर्नुहोस् होइन,
अब सरलाई मैले के भन्नु भने विपक्षी अरू टिमबाट कतैबाट मलाई लोभ लालच पनि आयो, मैले भने मलाई त्यो दिनु पर्दैन, उनीहरूलाई जे भइगयो त
उहाँले के भन्नुहुन्छ भने 10,000 भन्नुभयो, पहिला दिँदै दिन्न भन्नुभयो, हामी पछि 10,000 भन्नु, त्यसो भए अब हामी जान्छौँ भने त्यसरी बोल्नु
हामीले त्यही
मैले त्यसो शुद्ध मैले गरेको छु क्या।
अनि उनी मिल्छ। त्यही गर्नु सर, ल भयो। अब एक दिन कोहीले बोलाउनुहुन्छ, अब उहाँहरू कतिजना बाँकी हुनुहुन्छ मिल्नलाई, सबैलाई यहाँ बोलाउँ, जति
हामी त्यसरी बोल्दैन अब पहिला चाहिँ त्यो पैसा दियो भने कागज पेपर जानुपर्ने कुरो हो होइन। त्यसको लागि उहाँले
हो
बाँकी हुनुहुन्छ
नासासँग
सरहरूले,
सबैलाई यहाँ बोलाउँ, सञ्चालकलाई
त्यो कागज
सर मैले यो हात जोडेँ
राखौँ।
गएर गएर कागज
यस्तो छ, एउटा सरसँग हुँदाखेरि उहाँ
सर समक्ष, अब यो आइरहने हजुरसँग गर्ने रहर पनि होइन सर, होइन अलिकति केही भयो फेरि त्यहाँ आउँछन्, भोलि के गर्छन् भने यतिसम्म काम गरिसकेपछि ए यसले खाएर मिलिदियो कि भन्न त बेर लाउँदैन नि हेर्नुहोस् पीडित हो कि काम गर्न धेरै गाह्रो छ के सर।
उहाँले के भने मैले पैसा लिएन भने त्यो पनि ठिकै हो, स्वाभाविक हो। उहाँसँग यति पनि गरिसकेको हामीले उहाँबाट लेखित रूपमा लिनुभएको त्यसको क्षतिपूर्ति चाहियो भनेको छौँ हामीले। तपाईँले लेख्नु भएको के ल्याउँछौँ।
मन्त्रालयमा फर्मल रिक्वेस्ट गरेको 3 महिनाभन्दा बढी भयो।
हो, यसमा पनि
अब यो समस्या चाहिँ अब उहाँको
एक वर्ष साउदीसँग डिमान्ड
उहाँहरू
मात्रै
गरिदिएपछि सबै
गइसकेपछि
समस्या होइन,
समाधान
रोक्न खोजियो,
यहाँ सुन्नु न,
हुन्छ होला।
रोकिएनन् के।
यसको फेरि कस्तो छ भने त्यो समस्या कसको कारणले आएछ भन्दाखेरि एक नम्बरमा साउदी कम्पनीको, दुई नम्बरमा साउदी सरकारको।
हो।
किनभने अरू सबै मुलुकसँग हाम्रो श्रम सम्झौता छ, साउदीसँग श्रम सम्झौता छैन। त्यहाँको कम्पनीले चाहिँ तपाईँको के हुन्छ भने सप्लाईमा लैजान पाउँछ। जस्तो हाम्रो यहाँ चाहिँ सेक्युरिटी कम्पनीहरूले सबै युवाहरूलाई मान्छेहरूलाई लगेर विभिन्न कार्यालयमा पठाउँछन् नि, त्यो देशको कानुनले नै त्यो चाहिँ अब दियो छ कम्पनीलाई कि एउटा ए भन्ने कम्पनीले सम्झौता गर्यो भने उसले सिडीमा पठाउन पाउँछ, बुझ्नु भएन?
हो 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 हजुर। हजुर हजुर।
त्यो गर्दाखेरि अब सिडीको कम्पनीको त सेवा सुविधा एउटै नहुन सक्ने भयो नि त।
हो।
त्यो त बेसिक स्यालेरी आधारभूत बेसिक स्यालेरी साउदीको त्यो सरकारको 800 छ, हामीले 1000 भन्दा तल नपठाउने भनेर 1000मा सम्झौता गरिरहेको छ होइन। अब ल ए भन्ने कम्पनीले त 1000 सम्झौता गर्यो, उसले 1000 दिएला, बीमा पठाउँदाखेरि त उसले के भन्छ, भर्खर आज नयाँ छ मैले किन 1000 दिन्छु, यो त 800 हो नि भन्छ नि त उसले त। त्यस भएर चाहिँ यो कस्तो छ भने साउदीको श्रम सम्झौता छैन, त्यहाँको कम्पनीको त्यहाँको ल फेरि कस्तो छ भने कम्पनीको पक्षमा मात्रै छ त्यहाँको कानुन चाहिँ होइन।
हजुर हो।
अब अदा मुद्दा अब धन्न उहाँहरूलाई अदालतमा मुद्दा हालिदिन्छ, नत्र उहाँलाई निकाल्न पनि सकिन्न थियो। यहाँबाट पैसा हामीले एम्बेसीमा पठाउँदा निकाल्न सकिएन, कम्पनीले यस भन्दासम्म उहाँलाई एक्जिट त दिएछ कमसेकम, एक्जिट पनि दिँदैन। त्यस कारण यी समस्या चाहिँ धेरै छन्। हेर्नु साउदीको हामीले केस टु केस त उहाँको समस्या आयो।
हजुर।
अब यो विषयमा तपाईँ मिल्नको लागि मानसिक रूपमा तयार हुनुहोस्।
होइन, हामी मिल्छौँ सर, उहाँले मिल्छौँ।
हामीले चाहिँ एकपल्ट यहीँ राखेर
होइन, मिल्नुपर्छ सर।
सर हामी न्याय
यस्तो
हामीलाई न्याय त्यो थियो, हामीलाई अब जे उहाँले
पाउँ, न्यायको लागि आएको होइन हामीले
उनीहरूले एउटा क्रममा मिल्नु
जसरी जे शर्त गरेर लगाउनु
अरू पनि मान्छे बाहिर
चाहिँ
भएको छ, शर्त
धेरै गइसकेका
पर्छ, त्यो भने
अनुसार हामी
छन्।
जस्तो सबै हुन्न। उहाँहरू तपाईँहरू मिल्नु चाहिँ पर्छ होइन। अब एउटा कुरो कस्तो हो भने म फेयरली भन्नुपर्दा के सर, जस्तो एउटा मेन पावर कम्पनीले तपाईँहरू अल्पत्र परोस् भनेर त सोच्दै सोच्दैन एक, तर लापरवाही चाहिँ गरेकै कारणले चाहिँ परेको चाहिँ हो क्या फेरि।
2 मिनट अगाडि हो क्या?
अब जस्तो इङ्ग्लिस बोल्न नसक्ने, त्यति ट्यालेन्ट नभएको कारणले चाहिँ उता एमबिसीले उनीहरूलाई के अरे उताको कम्पनीले चाहिँ भने जस्तो नभएर चाहिँ तपाईँहरूलाई गरेको हुनसक्छ।
मेरै क्वेसन हो।
किनभने पटक पटक इन्टरभ्यूमा त लगेको छ होइन, इन्टरभ्यूमा त लगेको छ नि, तपाईँहरू आफै भन्नुभएको छ,
16 दिनमा रिटर्न गरिरहेको थियो हामीलाई।
चोटिसम्म कहिले रोडमा, कहिले छतमा, कहिले पक्कमा भित्र।
लगभग 4-5 पटक इन्टरभ्यूमा जानुभएको छ, तर तपाईँहरू पास हुनु भएन।
के विषयमा जानुभयो?
यस्तो सर, सुरुमा हामी म भन्छु यहाँबाट चाहिँ
हामीलाई रेस्टुरेन्ट भनेको, तर जाने बेला त्यो एग्रिमेन्ट केही पनि नदेखाएर।
त्यही त हेर्नु त के भन्छ, King Abdullah company, franchise restaurant, apparel, fashion ETC यतिमा दियो, तर उनीहरूले काम गरेन।
हामीलाई हो त्यसमै हो, कम्पनी रेड लिस्टमा थियो सर, अनि त्यो कसरी काम दिन्छ त अर्को कम्पनीले?
होइन होइन, रेड जुन हो सर, सबै कुरा बुझ्नु पर्दाखेरि के छ भने
त्यो रमेशजीलाई सबै थाहा छ,
यस्तो सर,
यता
रमेशजीलाई थाहा छ,
त्यति बेला कम्पनी रेड लिस्टमा थियो, हामी जाने बेला
क्यापेबल चाहिँ होइनन्, उसले सोचेको इङ्ग्लिस हो नि अलि
अहिले पनि भएको
कम्पनी
राम्रै होला
कुरा
रेड लिस्टमा भएपछि काम कसरी दिन्छ?
भन्ने थियो, क्यापेबल चाहिँ होइनन्।
होइन त्यो के हो कसो भन्ने हुन्छ।
तर यस्तो जस्तो कतिपय अब उनीहरूको क्षमता पुगेन र काम पाएनन्, हेर्नुहोस् है एक अर्को लगाउन हो 100 हो क्या बोल्नुपर्छ, तर के छ क्षमता नपुगेर काम नपाएका हो, तर क्षमता पुर्याउने काम त मेन पावर र उसको थियो नि त, कस्तो चाहियो भन्ने कुरा के गल्ती यहाँनिर छ क्या सर, मेन यो
रेड लिस्ट भएको कम्पनीलाई उसले पनि क्यान्डिडेट लान्न नि त सर, जुनमा डिमान्ड थियो। एउटा त्यो पनि हो, एउटा कम्पनी रेड लिस्टमा भएर हो।
कस्तो भने हामी यहाँ केस गर्ने उहाँले चाहिँ छिटो केस सट्टा मात्रै भन्ने उहाँ, त्यो रमेशले काम खोजे खोजे कामै पाइँदैन।
हो। अब अहिले के छ मेन पावरवालालाई के छ भने आखिर मैले पठाएको सकेनन्, कहाँ हुन्छ यस्तो, मेरो गल्ती होइन भन्ने मेन पावरले सोच्या होला, तर उसले आफूले मैले हिजो
म्यान पावरले त तपाईँले अहिले त म्यान पावरले त एउटा म्यान पावरले यस्तै मान्छे 3-4 करोडसम्म पैसा खर्च गरिसक्यो,
यस्तो सर, यहाँ युवराज सरको साथी एउटा त्यहाँ पनि हुनुहुन्थ्यो, रमेश भण्डारी भन्ने दुईजना।
अनि
अझै पनि समस्या समाधान भएको छैन। उहाँहरूको पनि तपाईँको अकामाको लागि चाहिँ पैसा कम्पनीलाई तिरेर मात्रै उसले उहाँहरू आउन पाउनु भएको छ म्यान पावर।
हो त्यही त। अब गाह्रो कस्तो छ भने हजुरको सबभन्दा मैले बुझेको छु सर, सबै पीडा थाहा छ जस्तो, तर मेन पावरले के गर्नुपर्ने जस्तो सरले भने जस्तो यो कुरो यहाँ आउनै दिने कुरा होइन क्या, राम्रोसँग मिलेर ल बाबु राम्रोसँग सम्झाए हुन्छ नि त।
हामीलाई यस्तो छ, हामीलाई 16 दिनमा रिटर्न गराइरहेको थियो, तर युवराज सरले नगर भन्नुभयो हामीले रिटर्न, जसरी हुन्छ काम लगा भन्नुभयो। खुद कम्पनीको मालिकसँग मैले नै कुरा गरेको,
जस्तो उहाँलाई पनि के भयो भने म सबै गर्न सक्छु भन्ने थर्काउने प्रवृत्तिले गर्दा उहाँ बिग्रिएको
यहाँ तपाईँ म तपाईँलाई देखाइदिन्छु।
उहाँले त त्यही भनेर
हेर्नु, धम्कीको भाषाले।
होइन अहिले त्यो म्यान पावर कसैले देख्नु भएको छ यहाँ कोही यहाँ विभागमा म्यान पावरहरू बोलाए बाहेक कोही आउन सक्ने अवस्था ल कोही छ अहिले?
उहाँकै साथीले भन्नुभएको छ त सरसँग।
कोही यहाँ मेरो भित्र पस्न सक्छ? अहिले हामीले दिनदिनै छापा हालेका छौँ, मुद्दा चलाएका छौँ होइन।
म हेरेको छु। हजुर होइन, हजुरको बारेमा मैले यहाँ आउनुभन्दा अगाडि सरको बारेमा राम्रोसँग बुझेँ होइन।
अब त्यस्तो त्यो चाहिँ कसैले केही गर्न सक्दैन। तर के हुन्छ भने म्यान पावरका जायज समस्या त हामीले पनि त हेरिदिनु पऱ्यो नि त। 1 करोड रुपियाँ लिएर त भएन नि, 2 करोड 6 करोड धरौटी राखेका छन्। हेर्नु त 6 करोडको 11%को दरले वर्षको ब्याज हेर्नुहोस् त 66 लाख त ब्याजै हुन्छ होइन। एउटा चाहिँ जायज त्यो ब्याज चाहिँ कहाँ गएको छ भने हाम्रो बोर्डमा गएको छ, बैदेशिक रोजगार बोर्डमा गएको छ। उनीहरू कम्पनी छन्, सारा कर तिरेका छन्, त्यो कम्पनीका पनि जायज माग त हामीले हेरिदिनु पऱ्यो नि त, उनीहरूको पनि माग त हेर्नु पऱ्यो नि त।
एकदम हो, 100 हो, हजुरको कुरा सही हो, सही हो, तर 100% गल्तीलाई चाहिँ गल्तीको कुरामा चाहिँ ऊ गर्नै पर्छ सर।
अनि गल्तीमा त हामीले कहिले पनि गल्ती भएको चाहे तपाईँको गल्ती होस्, उहाँको गल्ती होस्, कसको गल्ती होस्, हामीले अब सहीलाई सही, गलतलाई गलत, हाम्रो त्यही अप्रोच छ होइन।
यो कुरामा हजुरले भने जस्तो हजुर हो।
ल हुन्छ हुन्छ, ल अहिले जानुहोस्।